सो लाइक गाइस, 2026को चाहिँ अपडेट भएर आएको डोमिनार 400 हाम्रो एनके मोटर्स भरतपुरमा आइसकेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको फाइनेन्सको बारेमा डिटेलमा जानकारी दिनेछु। अलरेडी यसको walk around video, ride review चाहिँ हाम्रो च्यानलमा छ, डेफिनेटली गएर हेर्नु होला। सो प्राइस त्यही हो, 6,34,900 यसको प्राइस रहेको छ। कम्पेयर टु पहिलाभन्दा चाहिँ यसमा चाहिँ 9,000को प्राइस इन्क्रिमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। बट बाइकमा चाहिँ धेरै राम्रो राम्रोहरू अपडेट आएको छ त। So before start the finance, एकचोटि बाइकमा बसेर देखाइदिन्छु डेमो। मेरो हाइट 5 फुट 5 इन्ची, सिट तपाईँको 800 एमएमको रहेको छ र you can C, देख्नुभयो होला, म चाहिँ आरामसँग तपाईँले चाहिँ चलाउन सक्छु। दुइटै खुट्टाले मजाले भेटेको छ। मेरो खुट्टा टोटल फ्ल्याट छैन, but I can reach very comfortable है त। सस्पेन्सन राम्रो छ र 800 सिट हाइट हो होइन, सिट कम्फर्ट छ, स्पेस पनि राम्रो छ र यसमा पिलियन पनि तपाईँको मजासँग बसेर चाहिँ लङ टुर गर्न सक्नुहुन्छ। र सिटिङ पोजिसन यस्तो रहेको छ, निकै नै कमान्डिङ सिटिङ पोजिसन छ होइन। तपाईँको ब्याक रेस्ट पनि आरामसँग छ र यसको ह्यान्डल बार पनि अलिकति अपडेट भएर आएको छ, अलिकति भित्र छ होइन, जसले गर्दा निकै नै कम्फर्टेबल हुनुवाला छ है त। सो लाइट, सो वेटको कुरा गर्नुपर्दा 193 यसको वेट रहेको छ, अलिकति हेभी नै चाहिँ 193 किलो र एनएस 200 भन्दा यो 25 किलो गह्रौँको छ र एनएस 400 भन्दा यो 19 किलो गह्रौँको रहेको छ है। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसको 157, 157 एमएमको ग्राउन्ड क्लियरेन्स छ, अलिकति कम नै छ होइन। सो अलिकति अफरोडिङतिर जाँदा चाहिँ अलिकति केयरफुल हुनु होला। र ओभरअलमा अब will base चाहिँ यसको लङ छ फेरि एनएस 200 भन्दा तपाईँको चाहिँ 90 एमएमले लङ छ यसको will base र एनएस 400 भन्दा चाहिँ 109 एमएमले चाहिँ लङ छ कि। Will base long भएकाले यसको स्टेबिलिटी दामी सुपर हुनेवाला छ। र बाई the way यसमा चाहिँ तपाईँलाई 1453 एमएमको चाहिँ will base हुनेवाला छ है त। र जति धेरै लामो will base भयो तपाईँको हाइवेमा र अलिकति ओकालोतिर जाँदा स्टेबिलिटी चाहिँ एकदम राम्रो हुनेवाला छ है त। सो बाइकको फिट एन्ड फिनिस दामी रहेको छ र के के नयाँ अपडेट आएको छ भन्दाखेरि यसमा म तपाईँलाई अहिले लास्टमा देखाइदिउँला। एकचोटि फाइनेन्सको कुरा गरौँ है त। सो फाइनेन्समा चाहिँ हाम्रो एनके मोटर्समा चाहिँ तपाईँले 40%, 50% र 60% डाउन पेमेन्ट गरेर यो बाइक लान सक्नुहुन्छ। र हामीसँग एक्सचेन्ज पनि छ होइन, आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर चढेर नयाँ बाइक लान सक्नुहुन्छ नि, एक्सचेन्ज पनि हामीसँग रहेको छ है त। र फाइनेन्समा तपाईँले 40%, ए सरी, एकचोटि यसको अनरोड प्राइस र सोरुम प्राइसको कुरा गरौँ है। र सोरुम प्राइस चाहिँ तपाईँको 6,34,900 हो, बट यसमा तपाईँको नामसारीहरू, इन्सुरेन्सहरू अनि के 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 एक्स्ट्रा खर्चहरू राखेर तपाईँको अनरोड प्राइस हुन आउँछ, let me calculate, 6,52,000 something. So yes, तपाईँको इन्सुरेन्स हुन्छ 12,673 रुपियाँको, अनि 3500को नामसारी, 1500को लेग गार्डहरू एक्स्ट्रा लगायो भने सो यसमा तपाईँको लगभग लगभग 6,52,000 चाहिँ तपाईँको चाहिँ अनरोड प्राइस हुनेवाला छ है त। अब 40% डाउन पेमेन्ट गरेर पनि तपाईँले मिनिमम यो बाइक लान सक्नुहुन्छ। 40% डाउन पेमेन्ट गर्दा तपाईँले चाहिँ 2,54,000 रुपियाँ दिनुपर्छ। यसमा तपाईँको किस्ता हुनेवाला छ 12,800 रुपियाँ राउन्ड फिगरमा है। बाई the way हाम्रो यो फाइनेन्स चाहिँ 3 वर्षको हुनेवाला छ र यसमा तपाईँलाई 40%मा लगभग 12.99%को इन्ट्रेस्ट रेट एप्लाई हुनेवाला छ त। र 50% डाउन पेमेन्ट गर्नुहुन्छ भने तपाईँले चाहिँ मात्र 3,17,500 रुपियाँ समथिङ तिर्नुपर्छ र यसको किस्ता तपाईँको 10,500 हुनेवाला छ त। यसमा तपाईँको 11.99%को इन्ट्रेस्ट रेट एप्लाई हुनेवाला छ। र तपाईँले चाहिँ 60% डाउन पेमेन्ट गर्नुहुन्छ चाहिँ 3,81,000 चाहिँ तपाईँले डाउन पेमेन्ट एमाउन्ट दिनुपर्छ र यसको किस्ता तपाईँको मात्र 8,200 रुपियाँ हुनेवाला छ है त। र यसमा चाहिँ तपाईँको 9.99%को चाहिँ इन्ट्रेस्ट रेट एप्लाई हुन्छ। सो हजुरले चाहिँ जति धेरै डाउन पेमेन्ट गर्नुभयो त्यति नै तपाईँको किस्ता नि कम भयो, ब्याज नि कम भयो। बट एटमोस्ट पैसा छैन भने डाउन पेमेन्ट गर्ने भने मात्र 40% दिएर पनि तपाईँले चाहिँ बाइक लान सक्नुहुन्छ र 40%मा चाहिँ 2,54,000 चाहिँ तपाईँको चाहिँ उयो हुनेवाला छ त। र एउटा गुड न्युज के छ भन्दाखेरि फाइनेन्समा चाहिँ तपाईँको चाहिँ हाम्रो एनके मोटर्सले चाहिँ फाइनेन्स चार्ज लिँदैन है। सो अरू अरू सोरुममा तपाईँले फाइनेन्स गर्नुभयो भने 8-9 हजार, 10,000 तपाईँले फाइनेन्स फी भनेर बुझाउनुपर्छ, सेवा शुल्क फी, बट यहाँ चाहिँ तपाईँको त्यो फ्री रहेको चाहिँ जिरो है त। र अब डकुमेन्टको कुरा गर्नुपर्दा फाइनेन्समा जहिले पनि तपाईँलाई लाइसेन्स अनिवार्य हुन्छ है। धेरै साथीहरूले सोध्नुहुन्छ है मलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन भनेर। लाइसेन्स चाहिँ अनिवार्य हुन्छ साथीहरू, लाइसेन्स चाहियो, अनि त्यसपछि तपाईँको नागरिकता चाहियो, अनि तपाईँको नागरिकताको फोटोहरू, अनि पासपोर्ट साइजको फोटोहरू चाहियो होइन, घरको एकजना मान्छे साक्षी चाहियो होइन। बट 50% र 60% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ मात्र नागरिकताको भरमै फाइनेन्स हुन्छ है, ब्याङ्क स्टेटमेन्ट चाहिँदैन कि 50 र 60%, बट 40%मा चाहिँ तपाईँले इन्कम स्टेटमेन्ट पनि देखाउनुपर्छ है त। र तपाईँको चाहिँ एउटा एनके मोटर्समा के एउटा बेनिफिट छ भने तपाईँले यो सबै डकुमेन्ट सब्मिट गर्नुभयो भने मात्र 2 घन्टा अथवा 1 घन्टामै तपाईँको चाहिँ फाइनेन्स कम्प्लिट हुन्छ कि फाइनेन्स प्रोसेस चाहिँ एकदम छिटो रहेको छ त। सो एक दिनमै तपाईँले चाहिँ, एक दिन नभनौँ, 1 घन्टा 2 घन्टामै फाइनेन्स गरेर नयाँ बाइक चढेर जान सक्नुहुन्छ है त। सो अब एकचोटि म क्यामेरा हातमा लिएर के के नयाँ कुरा आएको छ छोटकरीमा भनिदिन्छु है त। ओके, बाइकमा चाहिँ के के कुरा नयाँहरू आएको छ त म तपाईँलाई देखाइदिन्छु है त। So first of all beautiful design होइन, डिजाइनमा चाहिँ कुनै पनि चेन्ज आएको छैन, स्टाइलिस लुक्स आएको छ, बल्की मस्कुलर लुक्समा आउँछ होइन। सो मेन डिजाइन भनेको चाहिँ तपाईँको फिचर भनेको चाहिँ यहाँ रहेको छैन। सो यसमा चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिक रूपमा चाहिँ धेरै कुराहरू अपडेट भएको छ। सो नम्बर 1 यहाँ तपाईँले देख्नुभयो होला, पहिला यहाँ सानो मिटर आउँथ्यो नि, अहिले हटाइदिएको छैन। सो यो टुरिङ बाइक हो नि त होइन, अलिकति यहाँ मिटर आउँदाखेरि चाहिँ झोलाहरू बोकेर अगाडि बस्दा चाहिँ यो मिटरहरू छेकियो भन्ने थियो होइन। सो कम्पनीले चाहिँ यसलाई रिमुभ गरिदिएको छ, गुड जब, राम्रो। अब चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, यति दामी डिजिटल मिटर आउँछ, कलरफुल होइन। NS 400को यसमा डिजेल आउँछ। अब यसमा तपाईँको चारवटा राइडिङ मोड पनि आउँछ कि रोड, स्पोर्ट्स, रेन, अफरोड आउँछ। मोबाइल कनेक्टिभिटीहरू भइहाल्यो होइन। अनि तपाईँको नेभिगेसन फङ्सनहरू पनि सबै आएको छ कि निकै नै राम्रो। गियर पोजिसन इन्डिकेटर त भइहाल्यो त। क्रिस्पी सार्प रहेको छ तपाईँको भिजिबिलिटी है। र अर्को नम्बर वान, अघि मैले सायद अर्को भिडियोमा छुट्याउन बिर्सेँ होला, यसको ह्यान्डल चाहिँ अलिकति तपाईँको भित्र आएको छ कि। सो सिटिङ पोजिसन अहिले चाहिँ झन् कम्फर्टेबल भएको छ। ह्यान्डलिङ अलिकति तपाईँको डाउन हो कि अलिकति भित्र भए जस्तो छ है त। र त्यसपछि अब यसमा चाहिँ तपाईँले ह्याजार्डको फिचर पनि पाउनुहुन्छ है। हेर्नुहोस्, अब चाहिँ तपाईँले चाहिँ चारवटा इन्डिकेटर यसमा चाहिँ बाल्न सक्नुहुन्छ। र हेडलाइट एकचोटि कुरा गर्नु भने यस्तो रहेको छ, भिजिबिलिटी त दामी छ है त। र एउटा गुड न्युज के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ बाइक अफ गरेर पनि तपाईँले चाहिँ हेडलाइट चाहिँ अन गर्न सक्नुहुन्छ है त। सो अब यो ह्याजार्डको लाइट बाल्नको लागि तपाईँले बाइक अनै गर्नु परेन होइन, चाबी आफूसँग लिएर गइनुभयो र बाइक बन्द भए पनि तपाईँले यो बन्द प्रेस गर्नुभयो भने चाहिँ ह्याजार्ड चाहिँ तपाईँको चाहिँ बन्द हुन्छ है। सो एडभान्स लेभलको फिचर दिएको छ, सबै लाइटहरू एलइडीमा आउँछ ल। त्यसपछि अब नम्बर वान अर्को फिचर कुरा गर्नुपर्दा अब यो थ्रटल तपाईँको धेरै राम्रो भएको छ। यसमा तपाईँले राइड बाई वायर टेक्नोलोजी दिएको छ। पहिला चाहिँ राइड बाई केबल आउँथ्यो है, तपाईँको केबलबाट एडजस्ट हुन्थ्यो नि। अब यो चाहिँ तपाईँको इलेक्ट्रोनिक रूपमा तपाईँको थ्रटल रेस्पोन्स मतलब कन्ट्रोल हुन्छ, जसले गर्दा तपाईँको थ्रटल चाहिँ निकै नै राम्रो हुन्छ, ल्याग हुँदैन कि है। अनि तपाईँको यो ब्रेकहरू अनि यो सब एडजस्टेबल भएको छ है, फ्रन्टहरू एडजस्टेबल छ। अनि तपाईँको यसमा स्लिपर क्लच पनि दिएको छ कि अब तपाईँले एग्रेसिभ रूपमा गियरलाई डाउन सिफ्ट गर्नुहोस्, अप सिफ्ट गर्नुहोस्, तपाईँको निकै नै सुपर स्मुथ रिफाइन हुनेवाला छ है। र चार्जिङ पोर्ट दिएको छ यहाँ है। र प्र्याक्टिकल लाइफमा चाहिँ यो निकै नै तपाईँलाई चाहिँ राम्रो हुनेवाला छ है त। र त्यसपछि कम्पनीले तपाईँलाई अर्को बिगेस्ट सेफ्टीको इम्प्रुभमेन्ट के दिएछ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई पछाडि चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ कि है। सो ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँको चाहिँ सडन थ्रटलहरू दिँदाखेरि चक्का रोटेसन भएर विली होइन, चक्का रोटेसन हुने, फ्लिप खाने, त्यो स्लिप खाने हुँदैन। स्पेसली चिप्लो बाटोमा चाहिँ ट्र्याक्सन कन्ट्रोल निकै राम्रो हेल्पफुल हुनेवाला छ सेफ्टीको लागि। र ट्र्याक्सन कन्ट्रोल चाहिँ तपाईँले पछाडि चाहिँ अन अफ गर्न सक्नुहुन्छ। र यसमा तपाईँले डुअल च्यानल एबिएस त भइहाल्यो है त। र गुड न्युज के छ भन्दाखेरि यो बाइकको चाहिँ तपाईँको यो टुरिङ जुन यो किटहरू छ नि, सब कम्पनीले तपाईँलाई एज अ एक्सेसरिज सरी कम्पनीबाट प्रि इन्स्टल भएर आउँछ। यो चाहिँ तपाईँले छुट्टै पैसाहरू चाहिँ दिइरहनु पर्दैन है। र म्यासिभ तपाईँले 33 एमएमको युएसडी फोर्क सस्पेन्सन भइहाल्यो होइन, 17 इन्चको डायमन्ड कट एलोय will भइहाल्यो, टायर 110को। र यसमा म्यासिभ तपाईँले 320 एमएमको डिस्कको साइज, ब्याब्रीको 4 पिस्टनवाला ब्रेक लिपर, यसको ब्रेक चाहिँ निकै नै दमदार हुनेवाला छ त। लिक्विड कुल इन्जिन भइहाल्यो, 6 स्पिड गियर बक्स आउँछ, 373 सीसीको इन्जिन, 40 पिएसको 5, 35 न्युटन मिटरको टर्क, 150को स्पिड मजासँग जान सक्नुहुन्छ। नाइट्रोसको ग्यास चार्जवाला मोनोसक दिएको छ। अनि यो तपाईँको 150को टायर विथ एबिएस ब्रेक भइहाल्यो। र यो चाहिँ तपाईँको BS6 FI OBD2 engine हो। र यसमा चाहिँ तपाईँको डिओएसी सेटअपमा इन्जिन आउँछ, डुअल ओभरहेड क्यामस्याफ्ट हुन्छ है। अनि यो तपाईँको पेरिमिटर फ्रेम भइहाल्यो। र यसको चाहिँ यो एल्युमिनियम स्विङ आर्म रहेको छ कि यसो देख्नुभयो होला। ए बाइकको चाहिँ फिट एन्ड फिनिस त बवाल रहेको छ है त। र बट बाइक अलिकति गह्रौँको त गह्रौँकै भयो, 193 किलो है। तपाईँको NS 200 भन्दा 225 किलो गह्रौँको छ कि यो है। अनि NS 400 भन्दा 19 किलो है। बट टुरिङको लागि चाहिँ बाइक दामी रहेको छ है। स्टेबिलिटी राम्रो छ, ब्रेक बाइट राम्रो छ, पावर राम्रो छ। अनि माइलेजको कुरा गर्नुहुन्छ भने चाहिँ 25को माइलेज यसले निकालेर दिन्छ। यसमा तपाईँले 13 लिटरको हो कि 13 लिटरको I think है फ्युल रिफिल गर्न सक्नुहुन्छ है त। सो मोटामोटी बाइकमा चाहिँ तपाईँको 10-12वटा प्लसको चाहिँ अपडेट आएको छ होइन। सो स्पेसली चाहिँ इलेक्ट्रोनिक रूपमा चाहिँ बाइक चाहिँ धेरै अपडेट भएको छ। Riding mode, ride by wire, slipper clutch, निकै राम्रो फिचरहरू एड भएको छ है त। बाइ the यो चाहिँ OBD2 वाला इन्जिन है त, 157 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ है त। सो यो थियो हाम्रो बजाजको डोमिनार UG2 update भएर आएको 2026को मोडल। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु होला र बजाजको कुनै पनि बाइकहरू लिनुभए हाम्रो एनके मोटर्स भरतपुरमा चाहिँ डेफिनेटली भिजिट गर्नु होला भन्दै बिदा लिएँ। बाई।